हाम्रो हराभरा हुन्छ। सूर्य अस्ताएपछिको सूर्य हो नि त, घरभित्रको सूर्य होइन, हाम्रो कोठाको सूर्य निकाल्ने त बिजुलीको बाँध बाँधेर हो। यो बाँध बाँध्ने उमेर हो नि त यो गुलाबी उमेर। हाम्रो यो कथा लेख्न छुटेको रहेछ। यो त सबभन्दा गम्भीर उमेर हो। मलाई लाग्छ यो सेतो धरतीभन्दा गम्भीर हो, यो करोडौँ कस्तुरीभन्दा गम्भीर हो। अहिले पनि मलाई त्यो लाग्छ, त्यो एकदम कन्फिडेन्ट छ। यो कथा आउनु पर्थ्यो। अझ दाइले भन्नुभएको जस्तै अब केटाहरूको पनि किशोरहरूको पनि आउन जरुरी छ। अनि अर्को चाहिँ नारी पात्रको बारेमा त भने, धेरैले तपाईँ नारी पात्र किन लेख्नुहुन्छ भन्ने, अहिले मैले भने नारी मेरो लागि रहस्य भएको हुँदा मलाई नारी पात्र एकदम लेख्न मनपर्छ र त्यसमा खोज हुँदो रहेछ, अध्ययन हुँदो रहेछ। आफूलाई आफैले देख्दै देखिँदो रहन्छ। हेर्नुहोस् न, मैले तपाईँहरूलाई यत्रो सबैलाई देखिरहेको छु अहिले, मैले मलाई देखाएको छैन। मानिस भनेको आफूलाई नदेखेर अरूलाई मात्रै देखेर बाँच्ने प्राणी रहेछ। त्यही भएर मान्छे आफ्नो बारेमा भन्दा अरूको बारेमा बढी टिप्पणी गर्छ कि, किनभने ऊ अरूलाई बढी देख्छ। आफूलाई देख्न त ऐना हेर्नुपर्छ, ऐनाको अगाडि मात्रै देख्न सकिन्छ। त्यो पनि ऐनाले त अगाडि मात्रै देखाउँछ, फेरि पछाडि ऐना राख्नु पर्यो है, अझ हेर्दै। त्यसकारण आफूलाई लेख्नुभन्दा त अरूलाई लेख्न सजिलो हुँदो रहेछ। मलाई त्यही भएर पुरुषको कथा लेख्नुभन्दा महिलाको कथा लेख्नु सजिलो लाग्छ होइन, आनन्द पनि लाग्छ। अर्को एउटा भनौँ कि नभनौँ है, धेरै मलाई सोसियल मिडियामा पनि सोध्नु भएको थियो, तपाईँले केकी अधिकारीजीलाई किन छान्नुभयो वक्ताको रूपमा भनेर। म आज भन्छु है, असाध्यै सम्मानका साथ उहाँलाई मैले फोन गरेको, बोलाएको, एकदम गर्व पनि लागेको छ। किनभने आज यहाँ मैले सिनेमाको साथीहरू धेरै बोलाएको छु। रविन्द्रजी हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, दिपेन्द्रजी, हरिवंश दाई हुनुहुन्छ, अनि मदन दाई पनि आउनुभएको छ कि आउँछु भन्नुभएको थियो। दाई अलि अस्वस्थ हुनुहुन्थ्यो। धेरै सिनेमाको सविताजी हुनुहुन्छ, अनि त्यसपछि रिमाजी हुनुहुन्छ, अब के के जी भइहाल्नुभयो, धेरैजना हुनुहुन्छ। मैले धेरै नाम छुट्याएँ होला। जितोजी आएर जानुभयो। जब साहित्य र सिनेमाको गहिरो प्रेम हुन्छ, यो दुवैलाई फाइदा हुन्छ। यो अलग अलग, यसको प्रस्तुति मात्रै अलग हो, अलग अलग कुरा होइन। त्यसैले यी दुवै विधा, साहित्य र सिनेमा दुवै विधा साहित्य हुन्। एउटा कलमले लेख्ने साहित्य, एउटा क्यामेराले लेख्ने साहित्य। त्यसकारण कलम र क्यामेराको प्रेम अझ गहिरो होस्, सिनेमा र साहित्यको प्रेम अझ गहिरो होस् भनेर मैले केकीजीलाई यो किताबको वक्ताको रूपमा छानेको हुँ। अब मैले अहिले तपाईँलाई किताबको शिर सुनाएँ, मलाई अलिकति यसको पैताला सुनाउन मन लागेको छ। थोरै 2-3 मिनट लाग्छ होला, पैताला सुनाउँछु अनि 1-2 मिनट केही कुरा भन्नु छ, त्यसपछि म आजको आफ्नो मन्तव्य सक्छु। यो यहाँहरूले बुझिसक्नुभयो, एउटा किशोरीले आफ्नो शिक्षकको लागि लेखेको किताब हो र शिक्षकले प्रत्येक वर्षमा आफ्नो प्रतिक्रिया दिँदै जान्छन्। त्यो प्रतिक्रियाको नाम राखेको छु प्रतिकथन, कथन प्रतिकथन। र प्रतिकथन चाहिँ जम्मा एक पेजमा दिएको छ। म अन्तिमको एउटा प्रतिकथन पढ्छु। शिक्षकले उसको सबै गुलाबी उमेर पढिसकेपछि दिएको यस्तो प्रतिक्रिया छ। मलाई लागिरहेको छैन मैले भर्खर तिम्रो गुलाबी उमेर पढेर सकेँ, मलाई त लागिरहेको छ भर्खर मैले तिमीले खेलेको गुलाबी नाटक हेरेर सकेँ। नाटकमा सबैभन्दा धेरै इलेक्ट्रा कम्प्लेक्स देखेँ। होला घरलाई कागजको तौल मात्र थाहा हुन्छ, अक्षरको थाहा हुँदैन। तिम्रो उमेरका अक्षरहरू पढेपछि मलाई तिम्रो उमेरको तौल थाहा भयो। तन निर्वस्त्र बनाउनुभन्दा मन निर्वस्त्र बनाउनु, मन निर्वस्त्र बनाउनुभन्दा जीवन निर्वस्त्र बनाउनु कता हो कता भयानक कुरा हो। यति धेरै निर्वस्त्र त तिमी पल्लवी उमेरमा बाबुआमाका अगाडि र गुलाबी उमेरमा समर्पणका अगाडि पनि भइनौ। अब मखमली उमेरमा लोग्नेका अगाडि, बैजनी उमेरमा छोराछोरीका अगाडि र अस्मानी उमेरमा नाति नातिनाका अगाडि पनि हुने छैनौ। टाढाबाट हेर्दा निला देखिएका पहाडहरू नजिक गएर हेर्दा निला देखिँदैनन्, हरिया देखिन्छन्। अझ पहाडमै गएर पहाडलाई हेर्दा हरियोभित्र अनेक रङ र बेरङहरू देखिन्छन्। जीवन पनि पहाड जस्तै हुन्छ। टाढाबाट हेर्दा तिमीलाई जस्तो रङको देखेको थिएँ, वास्तविक रङ त्योभन्दा कति फरक रहेछ। असाँच्चै तिमीले सुरुमै लेखेकी थियौ, मेरो काँचो उमेरको बोटमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उमेरको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला। धागोलाई बुनेर कपडा बनाउनुहोला। कपडामा अनेक रङ लगाउनुहोला। रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला र अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा लगाउन आउनेछु, मेरो उमेरको लुगा। प्रिय ऋतु अर्थात् वेदांशी, तिम्रो उमेरको लुगा तयार भएको छ, आऊ आफ्नो उमेरको लुगा लगाऊ। साँच्चै तिम्रो उमेर त अब मखमली उमेरमा पो प्रवेश गरिसक्यो। तिमीलाई यो लुगा सानो हुन सक्छ, सानो भए पनि केही छैन। तिम्री बहिनी गुड्डु भर्खर गुलाबी उमेरमा प्रवेश गर्दै थिइन्, उनैलाई हुन्छ। यो सकेँ मैले। अब मैले धन्यवाद दिनुपर्नेछ धेरै मेरा प्रिय आफन्त, साथीभाइ, पत्रकार सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया गरेर यति बेरसम्म हाम्रो कुरा, मेरो कुरा, हामी सबैको कुरा सुनिदिनु भयो। टाढा टाढाबाट काठमाडौँको जाम, धुलो, धुवाँ सबै खेपेर यहाँ आउनुभएको छ। अनि मैले नसोचेका आज साथीहरू, विक्रमजीलाई मैले देखाएको छु अस्ट्रेलियाबाट कतिखेर आउनुभयो, मैले देख्दा यस्तो आनन्द लाग्यो है, उतै हुनुहुन्छ जस्तो लागेको थियो। अनि सरोजजीलाई पनि अहिले देखाएको थिएँ, उता मैले फोटो उतैको अरब दुवैतिरको देखिरहेको थिएँ। अहिले सरोजजीलाई देख्दा पनि त्यस्तै लागिरहेको थियो। यति माया गरेर सबैजना आउनुभएको छ, यति अग्रज दाजुहरू दिदीहरू आउनुभएको छ, असाध्यै खुसी छु। यहाँहरूलाई धेरै धन्यवाद छ र यहाँहरूले यो कार्यक्रमलाई सार्थक बनाइदिनु भएको छ। अनि अझ धेरै यहाँ तपाईँले विभिन्न डिजाइन देख्नुभयो होला, यो मञ्चको डिजाइन, यो सबै डिजाइन, उता त्यो हाम्रो क्याप्सन सहितको फोटोहरू राख्ने डिजाइन विचित्र परिवारले गरेको हो। विचित्र परिवारका श्री शेखर छेत्री र स्वरूप नासीज्यूलाई धेरै धेरै धन्यवाद। अझ धेरै धन्यवाद त रचना डङ्गोलप्रति धेरै आभारी छौँ हामी। अनि तपाईँहरूले यहाँ फोटो पनि देख्नुभयो होला, फोटोग्राफी छ, तल क्याप्सन छ, किताबकै अंशहरू हुन् ती। अहिले हामीले उमेरसँग संवाद गरेको त्यो पनि किताबकै अंशहरू हुन्। त्यो सबै फोटोहरू तुफान थापाले खिच्नुभएको हो। कता हुनुहुन्छ तुफान थापा? तुफान थापालाई धेरै धेरै धन्यवाद, उहाँले यति धेरै मिहिनेत गर्नुभयो। मैले आफ्नै किताबको लागि पनि त्यति मिहिनेत गरेको थिइनँ होला। अनि त्यसमा मोडलिङ गर्ने त रुजु भइन्, रुजुलाई मैले जति धन्यवाद दिए पनि थोरै हुन्छ। अझ उनलाई धन्यवाद दिनुपर्ने केही कोसेलीहरू छन्, ती कोसेलीहरू केही दिनमा क्रमशः यहाँहरूले हेर्न सुन्न पाउनुहुनेछ, जहाँ रुजुको र अरू साथीहरूको पनि एकदमै ठुलो फोरक्यू लगायत अरू धेरै साथीहरूको पनि एकदमै धेरै भूमिका छ। सबैलाई धेरै धेरै धन्यवाद। मैले जो जसलाई धन्यवाद भन्न छुट्याएँ उहाँहरूलाई पनि धेरै धन्यवाद। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद अमर सरलाई। जति सुने पनि सुनिरहँ जस्तो लाग्ने उहाँका शब्दहरू मलाई फेरि पनि आफू स्कुलमा भएको अनुभव भइरहेको छ। अमर सरलाई धेरै धेरै बधाई तथा शुभकामना। यो उपन्यास पनि तपाईँका अघिल्ला उपन्यास जस्तै सफल र सार्थक बनोस्। र अन्त्यमा अब हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आएका छौँ, तर जाँदा जाँदै केही कुरा भन्न चाहन्छु। नजिकै दसैँ आउँदैछ। गुलाबी उमेर यहाँहरूका लागि दसैँको कोसेली र टीका लाउँदा दक्षिणा बन्न सकोस्, जन्मदिन तथा विवाहका लागि उपहार बन्न सकोस्।
आफन्त र साथीभाइहरूलाई भेट्नका लागि सौगात बन्न सकोस्। सबैभन्दा बढी त गुलाबी उमेरका किशोर किशोरीको लागि सबैभन्दा नजिकको साथी बन्न सकोस्। अब हामी सबैका प्रिय लेखकसँग पुस्तक हस्ताक्षर कार्यक्रम गर्दैछौँ। पुस्तकको मूल्य रहेको छ 498, तर आज यसको मूल्य छ 400। पुस्तक लिनुभन्दा अगाडि कुपन लिनु जरुरी छ। जसले लिनुभएको छैन कृपया पहिला कुपन लिनुहोला, त्यसपछि पुस्तक हस्ताक्षरणको कार्यक्रममा जानुहोला।